निकालो निकालो।
त्यो त ऊ बाँधला डालो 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 कर थे।
खाना खाने बेला भयो, खाना पाइए। सबै खाँदैछन् अब।
छिटो छिटो।
दाइ, टेबल तल।
एकअर्कालाई दादा, अर्काको हातले खाने मान्छे।
ल भाइहरू, तिमीहरू कहाँदेखि आएको? नेपालगञ्ज?
हामी नेपालगञ्ज।
नेपालगञ्जदेखि आएको।
हजुर,
अनि कुन ग्रुपमा हो तिमीहरू?
हामी ग्रुप त यो ग्रुप ड्याडी ग्याङ, हाम्रो ग्याङको नाम Daddy gang.
ड्याडी ग्याङ। अनि कस्तो छ त यहाँ?
टुर त रमाइलो भइरहेछ, तर यो भने जस्तो चाहिँ भएन के, सरहरूले भनेर ल्याएको जस्तो भएन कि यो टुर चाहिँ।
हजुर, भने जस्तो भएन। के समस्या भयो?
समस्या अब घुमाउने मार्फा कहाँ कहाँ लग्ने, 24 घन्टा 48 घन्टा 2 दिन मुस्ताङ घुमाउने भन्यो, तर घुमाएनन् हामीलाई।
ए
अनि भातहरूमा भात खानामा हामीलाई कम्प्रोमाइज छैन, तर पनि खानाहरू यस्तो यस्तो गराइदिएको अलिक नराम्रो हुन्छ नि, काँचो भात। तर हामीलाई त्यो खानामा हामीलाई समस्या छैन, खानामा जस्तो भए पनि चल्छ, हामी बाहिर पनि खान सक्छौँ, तर हामीलाई हल्का घुम्नमा लगिदिनु भयो कि त्यो पनि भएन,
जुन घुम्ने प्लान थियो त्यो प्लान भएन।
त्यो प्लान भएन। तर त्योमा हामी धेरै दुखित छौँ।
ए
तर हामीलाई त्यति घुमाए पनि हामीलाई खानाको समस्या छैन, हामी खाना हामी आफै पनि आफ्नो पकेटबाट खान सक्छौँ। हामीलाई त्यो मार्फा जाने एउटा ठुलो अलि सपना जस्तै भनौँ न, पहिल्यैदेखि जाने भन्ने प्लानिङ भइरहेछ, तर कोहीले नाइ भनिरहेछ, तर हामी सक्दो भइरहेछ।
र मार्फा जाने प्लानिङ भइरहेछ त? ए ल हुन्छ ल। ऊ एउटा बस ऊ त्यहाँ पुगिसक्यो, ऊ जाँदैछ एउटा बस। लेतेको view, oh my god, this is Lete. ऊ एउटा बस त्यहाँ छ। ब्रिज कुन पुल हो यो थाहा भएन, पढ्नै सकेन, उता लेखेको थियो। ऊ शिखर कत्रो गजब देखेछ। ओ my God, दामी। यी पहाड हेर्नु त, ल्यान्डस्लाइड भएको पुरै आधी पहाड। यो पछाडिको शिखर हेर्नु कस्तो दामी देखेछ। यहाँको पुरै आधी पहाड खसेछ तल खसेर खोलामा। ऊ यता पनि ल्यान्डस्लाइड एरिया। यो बाटो हेर्नु त गाइस कस्तो डेन्जर छ। यी ऊ काठको पुल थियो पहिला, अहिले बन्द भएछ काठको पुल। पहिला यहाँदेखि काठको पुल थियो।
अहिले यो नयाँ पुल बनाउँदैछ तर चालु भएको छैन। यता अलिक परदेखि बाटो छ अहिले। ऊ त्यहाँ झर्ना हेर्नु त साथीहरू, कस्तो दामी, कहाँ माथि पहाडदेखि आइरहेछ। माथि हिउँ पर्छ, त्यही पग्लेर आउँछ अनि यस्तो झर्ना देखिन्छ हामीलाई। हिउँ परेको बेला मात्र देखिन्छ, नभए पानी परेको बेला देखिन्छ। यी वो it slope come here, कहाँ गइरह मेरो bike? A cruise control in my bike, cruise control available. मलाई थाहा नै थिएन मेरो बाइकमा क्रुज कन्ट्रोल पनि छ। यी हेर्नु साथीहरू, मजाले गाडी कुदिरहेछ। यो बेनी 38 किलोमिटर, रूप्से झर्ना 5 किलोमिटर यहाँदेखि। झुलुङ्गे पुल कुन ठाउँमा छ हेर्नु त, यहाँदेखि यता तलदेखि उता जानुपर्छ, त्यहाँ निस्केर कहाँ कहाँ बाटो छ यार। ऊ त्यहाँदेखि माथि चढ्नुपर्छ, त्यहाँदेखि यता बाटो गएको छ, दुईवटा बाटो छ, खोलापट्टि उता हो। यो सब ल्यान्डस्लाइड एरिया, पानी परेपछि सब झर्छ तलपट्टि। साइडमा नदी बगेको छ, यता ल्यान्डस्लाइड छ, त्यसैले यो बाटो बन्दैन यतापट्टिको। उता अगाडिपट्टि बाटो बनेको छ, यता बनेको छैन। यो पुरै खसेर तल आउँछ। यो कत्रो ठुलो ढुङ्गा खसेर आएको माथिदेखि हो, त्यहाँ आएर रोकेछ त, अड्केछ। कहाँदेखि आएको रहेछ? ओहो, कत्रो डेन्जर छ, कहाँदेखि खसेछ यार। एकछिन ऊ त्यहाँदेखि पुरै पहाड खसेर तल आएछ। अनि यो ठुलो ढुङ्गा त्यसमै थियो, त्यहाँदेखि तल आएछ यो। अनि यो बाटो नबनाउनुको कारण यो यहाँदेखि पुरै मलबा आउँछ तल, अनि यो मलबा फालेर उता यता फाल्छन्। ऊ त्यो ढुङ्गा पनि यता पहाडदेखि नै खसेको ठुलो ढुङ्गा, कत्रो ठुलो छ। ओ my God, त्यसैले यो बाटो बन्दैन, ल्यान्डस्लाइड एरिया हो। ए यहाँदेखि पनि खसिरहेछ, आधी आधी पहाड खसिरहेछ। यी अहिले त पानी परेको छैन, पानी परेको बेला सब तल आउँछ। यहाँ पनि त्यस्तै छ। ऊ त्यहाँको पहाड खस्यो। यो ढुङ्गा हेर्नु त कस्तो निस्केको छ। कस्तो भयङ्कर चट्टान पहाड, यस्तै यस्तै खस्छ पानी परेको। अलि ढिला हुन्छ, पानी पर्छ, फेरि तल आइहाल्छ बाटोमा। यो त पानी हेर्नु न, रातो छ पानी, आइरन बढी छ यो पानीमा। क्रेन हेर्नु न कहाँ खाल्टा खनिरहेछ, त्यो के गर्दैछ भित्र, आधी आधी क्रेन भित्रै छ त पानीमा। आधी क्रेन भित्रै पानीमा काम गरिरह। ए साथी हेर्नु कहाँदेखि पहाड आयो तल फेरि, यता सब ल्यान्डस्लाइड एरिया हो। यो सब बाटो जाम थियो, अस्ति पानी परेको बेला पहिरो आएको थियो नि, यही सब ठाउँदेखि हो। आधी आधी पहाड तल आइसकेछ यी। ओहो, कस्तो डेन्जर यार। रेनी सिजनमा आएपछि त धेरै रिस्क हुन्छ। अहिले त रेनी सिजन पनि छैन, चिसो छ, मजाले बाटो सबै खुलिएको छ। यतिखेर आए राम्रो, तर टेम्परेचर फेरि माइनसमा हुन्छ है यता। मुक्तिनाथमा त -18 थियो, हामी साँझतिर मुक्तिनाथदेखि निस्किँदाखेरि -18मा थियो। ओ my God, ओ पहाड हेर्नु के, केही भन्नै सकिन्न यार। आएपछि आँखाले हेरेपछि मात्र थाहा हुन्छ कहाँ घुमिरहेको छ। त्यो पनि गाडीमा आएर थाहा केही हुँदैन, बाइकमा आएपछि मात्र रमाइलो हो के। यस्ता मुस्ताङतिर सबै हेर्दै जाँदै, अनि गाडीमा बसेपछि सर आफ्नो डेस्टिनेसन पुग्यो, फेरि उतादेखि फेरि आफ्नो डेस्टिनेसन पुग्यो, जहाँ जानु छ त्यहाँ गाडी रोक्यो। बाइकमा त अब जहाँ पनि रोक्यो, जे पनि गर्यो, केही छैन। यो सब ल्यान्डस्लाइड एरिया, पहाड हेर्नु माथि चुटीमा हो, पुरै पहाड काटेर बाटो बनाएको छ यता।
ओ कहाँ डुलिरहेको छु म पनि यार। ओ my God, यहाँ पानी पर्ने ठाउँ हो, त्यहाँ पानी खस्छ, पहाडदेखि नै पानी आउँछ त्यहाँ। अहिले पानी परेको छैन, नभए त्यो ठाउँदेखि सधैँ पानी खसेको हुन्छ। अहिले खसेको छ कि नै त्यो अहिले गएपछि थाहा हुन्छ, थाहा छैन पानी। यहाँ माथिदेखि नै पानी तल झर्छ, पहाडदेखि यहाँ माथिदेखि। Goodness goodness goodness. यहाँ एउटा झरना छ, ओ झरना भन्छ झुलुङ्गे पुल छ। इस सबभन्दा डेन्जर झुलुङ्गे पुल। अस्ति पनि यहाँ आएको थिएँ, यहाँ तलपट्टि हेर्नु त कस्तो डेन्जर देखेछ। वो अस्ति आएको बेला मोबाइलले बनाएको थिएँ, अहिले फेरि क्यामेराले बनाउने। पहाड खसेको ठाउँ, ल्यान्डस्लाइड एरिया। बाइक यता उभ्याउनु पर्यो, त्यसपछि देखिन्छ। बाइक देखिन्छ, नभए त को आयो कसले लग्यो थाहा नै हुँदैन। तर बाटो सुनसान छ, केही फरकै पर्दैन। ओ दामी मुस्ताङ हो यो, मुस्ताङ। बहुत कमजनालाई थाहा छ यता यस्तो झुलुङ्गे पुल छ यो ठाउँनिर। अनि तलपट्टि हेर्दाखेरि कत्रो डेन्जर देखिन्छ। Oh my God, oh my God, oh my God, oh my, पानी हेर्नु त। ओ कस्तो डेन्जर त्यहाँ देखेछ। ऊ हेर्नु त, दामी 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 दामी, नाइस। ऊ हाम्रो बस पनि आइसक्यो यता। यता छ बस, देखेछ कि देखेको छैन गोप एक्सन प्रोमा। दुइटै बस आइसकेछ नि त। ऊ निस्किरहेछ बस। दामी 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 दामी। अब म पनि लाग्छु अब। ऊ त्यही हो रूप्से झरना, हामी त्यहीँ जान लाग्छौँ अब त्यहाँदेखि। ऊ बस दुइटा अगाडि पुगिसक्यो। रूप्से झरनाको अलिकति ऊ त्यहाँ देखिरहेछ, अनि रूप्से झरनाको पुल ऊ त्यहाँ छ। अब त्यहाँ गएर अब एकछिन बस्छु, कफी खान्छु, त्यसपछि निस्किन्छु म।
Remember the
अब यहाँ रुप्से झर्नादेखि निस्किन लाएँ म। ओ, फोटो तान्दैछ नि त, क्लिक भएन अझै। दामी दामी दामी। बाटो बन्दैछ यता, आरसिसीवाला बाटो बन्दैछ। यहाँ ल्यान्डस्लाइड एरिया बढी छ नि त, त्यसैले सबै आरसिसी हुँदैछ। पुरै ल्यान्डस्लाइड एरिया। ओहो, यहाँ त बाटो नै छैन त। ओहो, पानीमा बाइक कुदाउँदै। Water crossing, small water crossing. It's a small water crossing. इसकी माँ का निकलो तुम तो हम निकली, ऐसे ना निकलो। Guys, see the mountain. Wow, see the mountain range. कस्तो क्लियर घामले टल्केको छ। यता कार्य हुँदैछ, सब रोड बन्दैछ। ल्यान्डस्लाइड एरिया हो। माथि कस्तो डेन्जर देखेछ। Love it. दामी। इन्जिनियर साहब बाटो बनाउँदै हुनुहुन्छ, हेरिराख्नुहुन्छ कहाँदेखि के बनाउने, कसरी बनाउने सबै। ओ ओ उकालो उकालो उकालो। बर्खाको बेला त एकदम गाह्रो हुन्छ यता। अहिले त ठिकै छ, सब सुक्खा सुक्खा छ। गाह्रो भनेको बर्खाको बेला मात्र हो। Rainy season is too tough, but now it's too easy to cross this section. ओ ओ ओ, दुईटा बस त्यहाँ पुगिसक्यो। Too easy to cross this road with adventure bike. धुलो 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 धुलो, खालि धुलो आउँछ यहाँ। ए, कहाँदेखि खसिरहेछ पहाड, पुरै माथि जाली लगाएको छ, हेर्नु न, नखसोस् भनेर। टप टप एरिया भनेको यही हो के। ए, बर्खाको बेला पुरो तलसम्म जान्छ ल्यान्डस्लाइड। ए, रोक्नलाई त्यो लगाएको छ, तैपनि त्योभन्दा माथिदेखि नै आइसकेछ हिलोहरू त।
त्यहाँ हेर्नु त झर्ना कस्तो डेन्जर देखेछ। कहाँ कहाँ माथि माथि डाँडामा घर बनाएको छ नि त। ए यता फेरि शिखर देख्न थाल्यो। यता ल्यान्डस्लाइड एरिया, यसमा त त्यति खासै हुँदैन, सब पत्थरकै छ यो, त्यस्तो हुँदैन होला ल्यान्डस्लाइड। त्यो झर्ना हेर्नु न, पुरै आधी पहाड कटेर डाउन साइड यहाँ छ, ऊ त्यहाँ छ। फेरि अफ रोड पेच आयो, एकछिन अफ रोड एकछिन अन रोड, यस्तै त हो मुस्ताङको बाटो, सब पहिरोवाला एरिया हो यो। झर्ना हेर्नु न, झर्ना कहाँदेखि बगिरहेछ, तल खसिरहेछ। रुख सुख सब काटेर दाउरा निकालिरहेछन्। आयो डेन्जर सेक्सन फेरि, कत्रो डेन्जर सेक्सन आयो, पुरै पहाड खसेको। ओ my goodness, यो हो मुस्ताङ बेबे, यो हो मुस्ताङ। यो सेक्सन हेर्नु गाइस, कस्तो डेन्जर छ। ओ पुरै ल्यान्डस्लाइड एरिया, सडक निर्माण कार्य हुँदैछ। यी पुरै काटी काटी तलसम्म सब थाकिसकेछन् बिचरा लेबरहरू। पहाड हेर्नु यो कस्तो डेन्जर देख्यो। सिजन हेरेर मात्र आउनु पर्ने हो कि यस्तो यस्तो ठाउँमा, नभए सब ल्यान्डस्लाइड हुन्छ, बाटो पुरै बन्द हुन्छ। ड्याम। तातो पानी आउन लागिसक्यो, तातो पानी। अब यसपछि तातो पानी आयो। अब ल्यान्डस्लाइड एरिया कस्तो डेन्जर देखेछ। ओ ओ ओ डेन्जर देखेछ त। नर्छ्याङ झुलुङ्गे पुल, अन्नपूर्ण प्रथम ड्याम। ओहो, यो के हो? अन्डरग्राउन्ड बनाउँदैछ त। दामी, दामी, दामी। कस्तो डेन्जर, मेरो बाइक क्रुज कन्ट्रोलमा हिँडिरहेछ त यार। तातो पानी आइगयो माथिदेखि फुल। गाइस, म यहाँ तातो पानीको ब्रिजमा छु अनि यता खोला बगेको छ। यता हाम्रो बस पनि आइसकेछ हाइवेमा। बस यहाँ छ बस, यस्तोमा बस हिँडिरहेछ हाइवे।
बस यो झुलुङ्गे पुल जाँदाखेरिको बाटो हो, यस्तो छ बाटो। मेरो बाइक त्यहाँ छ, झुलुङ्गे पुल यता छ। अब जानु पर्यो, बस गइसक्यो अगाडि, म अब जान्छु पछाडि पछाडि। फेरि निस्किने त अगाडि नै हो, बस जति पनि अगाडि गएपछि अगाडि जाने भनेको म हो, राइडर। ल भेटौँला फेरि अगाडि। Hotel natural spring. बस रोकेन, गइसक्यो। मलाई लाग्थ्यो बस रोक्छ भनेर, तर बस रोकेन, ठिकै छ। अगाडि जाने। कफी टाइम, बट मैले कफी खाइसकेँ रुफे झर्नामा। नो कफी टाइम, अब अगाडि हुन्छ कफी टाइम। ओ यहाँ रोकेछ त, मलाई लाग्यो रोक्दैन भनेर, रोकेछ। तातो पानी हट स्प्रिङ। ओ हो हो हो, के गर्दै हो भाइ तिमी, के गर्दै हो? Welcome to Natural Hot Spring Annapurna 2 Tatopani Myagdi, place not to be missed. Okay. तातो पानीमा हाम्रो ग्रुपका केटाहरू नुहाउँदैछन्। रमाइलो छ, रमाइलो छ है। फोटो। अब हामी यहाँ तातो पानीमा बसिरहेको थियौँ, सबैजना नुहाइसकेछन्। अब यहाँदेखि निस्किने बेला भइसक्यो, सबै रेडी भइसकेको छ निस्क्नलाई पोखरातिर। यता नुहाउँदैछन्। ओ राइडर राइडर। हजुर, इन्ट्रीको। अब हामी यहाँदेखि निस्क्यौँ। Welcome to natural sport Annapurna 2 Tatopani. हजुर हजुर, रमाइलो भइरहेछ।
एकदम रमाइलो भइसक्यो। यता पनि।
यता अब हामी निस्क्न लाग्छौँ यहाँदेखि। इरफान सर, जाम बसौँ बसमा अब। ओ यहाँ के काम हुँदैछ? टनल बनाउँदैछन् क्या यहाँ, टनलको स्टार्टिङ भइरहेछ। बेनी पुग्न लागिसकेको छु। अब बेनी यहाँदेखि लगभग लगभग 8 किलोमिटर जति होला। यहाँदेखि यो स्टेसन बन्दैछ, हाइड्रो पावर स्टेसन हो सायद, भयङ्कर बनाइरहेको छु। काम हुँदैछ, काम चालु छ। बेनी पुगिसक्यो गाइस। कति बजिरहेछ? 18 बजेर 59 minute Beni petrol pump. Petrol त छ मसँग अझै। 6 बजेर 59 भन्नाले 4 बज्न लागिसक्यो। म बेनीमा छु 7 बजे। यहाँ एकछिन बसेर केही खानु पऱ्यो, चिया स्या। हिमाल छ, राम्रो ठाउँ। बेनी बजार हो, ए बेनी बजार हो। अब यहाँ बेनीदेखि निस्किने बेला भयो, बस निस्किने टाइम कति बजिरहेछ हेर्नु पऱ्यो। 8 बजेर 30 मिनटमा हामी बेनीदेखि निस्किरहेछौँ। एउटा बस त्यहाँ अगाडि उभिरहेछ, एउटा यहाँ अब दुईवटा बस छ, अब निस्किने बेला भयो। बेनी बजार कतिखेर पुगिन्छ हेरौँ। रोक्दै रोक्दै जाने हो, खाना पनि खानुपर्छ, अलि अगाडि पुग्छ नि। बागलुङ पुगिसकेको छु।
बाबु 500 रुपियाँ टिकट है, 500 रुपियाँ टिकट। ए तिमी यो ग्रुपको, तिमी चाहिँ छैन ग्याङमा 500 रुपियाँ टिकट तिमीलाई।
We reach Pokhara at 1:36.